नमस्कार मित्रहरू, म नील किरण टिभी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले यस च्यानलमा जोडिनको लागि पक्कै पनि सब्सक्राइब गरिदिनुहुनेछ र यो भिडियो हेरेपछि लाइक कमेन्ट गर्नुहुनेछ भन्ने म आशा राख्दै भिडियो यसरी प्रस्तुत गर्दछु। म आज गाउँघरतिर जताततै पाइने कर्कलोको मस्यौरा कसरी बनाइन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरेर गाउँमा कसरी कर्कलोको तरकारी बनाएर खान सकिन्छ अथवा सहरमा पनि यो सकिन्छ, सहरमा पनि जताततै पाइन्छ। गाउँ सकियो हिमाल पहाड तराई जुनसुकै ठाउँमा पाइने कर्कलो, यो कर्कलोको उपयोगिता अत्यन्त धेरै छ। यो एकदमै भिटामिनको स्रोत हो र यो चाहिँ कसरी प्रयोग गरिन्छ, यो चाहिँ अहिले जस्तै सुक्खा सिजन सुरु भयो भने अब यो यसलाई सुकाएर यसलाई यसैको डाइरेक्ट सुकुटी बनाउन सकिन्छ र मस्यौरा बनाउन सकिन्छ। म विशेष गरी आज मस्यौरा कसरी बनाइन्छ भन्ने विषयमा यहाँहरूलाई चाहिँ यो जानकारी दिन गइरहेको छु। यो यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन म अनुरोध गर्दछु मित्रहरू। अब धेरै किसिमको कर्कलो पाइन्छ, विशेष गरी यहाँ अहिले गाउँघरतिर पाइन्छ यो कालो कर्कलो अनि यो चाहिँ यो अर्को दुधे कर्कलो। यो कालो कर्कलोको चाहिँ एकदम मिठो हुन्छ भनिन्छ, यो दुधे कर्कलोको पनि मिठो नै हुन्छ, तर कालो कर्कलो अझ बढी। अब म चाहिँ सबभन्दा पहिलो यसरी अब यो गाउँबाट यसरी कर्कलो ल्याएको हुनाले अब कतिपयलाई यो मस्यौरा बनाउने प्रविधि राम्रो ज्ञान नहुन सक्छ। राम्रो प्रविधिले मस्यौरा बनाउनको लागि हेर्नुहोस्, यो सबभन्दा पहिले अगाडिको यस्तो भाग छ, यो भागलाई यसरी निकालिन्छ। यसरी निकालेपछि यो सबै निकाल्न पर्दैन, यसरी निकालौँ। अब आफ्नो विधि पद्धतिहरू छन्। अब विशेष गरी चाहिँ म यसरी यो यसरी निकालेपछि सफा हुन्छ। यो यसरी राखौँ। त्यसपछि योहरू सबै निकाल्न पाइन्छ। धेरै कलिलो भयो भने निकाल्नु पर्दैन, कलिलोमा चाहिँ अब अलि छिपिएकोमा चाहिँ यो निकाल्यो भने अलिक स्वादिलो पनि हुन्छ। यसरी सरर निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो यसरी निकालियो। अनि हेर्नुहोस्, यो अहिले अफ सिजनमा यसरी हामीले यो बनाएर राख्यौँ भने यसको चाहिँ पछि हामी जब तरकारीको खाँचो पर्छ त्यतिखेर यो तरकारी खानको लागि एकदमै राम्रो। ल हेर्नुहोस्, यसरी आउँछ यो। अब यो एक पाँच जति बनाउनुहोस् कम्तीमै एक पटकमा। यो लामो भएपछि गाह्रो हुन्छ, यहाँले अलिक ठिकै गर्नु। सुरुमा धेरै यो टुप्पो अलिक फोहोर पनि हुनसक्छ। मैले सफा गरेर पखालेर राखिसकेको हुनाले यहाँ अहिले मैले यो यहाँहरूलाई जानकारी मात्र दिन लागिरहेको छु। यति भयो। अब यसलाई चाहिँ यो धेरै ठुलो भयो भनेदेखि यो असिलो हुन्छ, त्यस कारणले यसलाई अलिअलि यसरी जानुहोस्, यस्तो बनाउनुहोस्। अनि कम्तीमा हातमा लिने एक पाँच जति। हेर्नुहोस्, अब यो अलिक धेरै काम गर्ने त हात बसिसकेको हुन्छ, म त्यति धेरै गरिरहेको छैन। अब यो विशेष गरी कर्कलो चाहिँ काट्ने काम म गर्छु, अब यो मस्यौरा बनाउने काम चाहिँ श्रीमतीले बनाउनु छिन्। ल अब यहाँ हेर्नुहोस् है, अब यति भयो। यसलाई सफेदी बनाउनुहोस्। अनि कम्तीमा यसरी चाहिँ यसलाई अलिक छ्याक छ्याक पनि बनायो भने एकदम राम्रो हुन्छ। हात काट्न सक्छ, जोगिएर गर्नु होला यसको लागि चाहिँ। मैले चाहिँ यो चपिङ बोर्डमा राखेर काट्न पनि सकिन्छ। मलाई चाहिँ यो यस्तो सानो हँसिया छ, यो हँसिया चलाउन सजिलो लाग्छ। त्यसो भएर यसरी चाहिँ यसलाई अलिक मसिनो गर्ने, यसलाई अलिक टाइम लाग्छ। मुख्य कुरो यही नै हो, यसलाई टाइम लाग्ने भनेकै। यसलाई अलिक बिस्तारै गर्नुहोस् यसरी। हेर्नुहोस् यस्तो हुन्छ। यसलाई अझ सानो पनि बनाउन सकिन्छ अहिले पछि भएपछि चपिङ बोर्डमा राखेर। अब यो अलि काम गर्दै गएपछि अलि धेरै धेरै गर्न थालेपछि यो हात बस्छ। सुरु सुरुमा भएर यहाँहरूले त सक्नुहुन्छ। अनि बिच यसरी छ्याक छ्याक पनि गर्दै गरेपछि यसको चाहिँ ल हेर्नुहोस् है, यो प्रविधि यसको छ। म यहाँ सुरुदेखि सबै यो अन्तिम बनाएर यो सुकाउने टाइमसम्मको सबै म राखेको हुन्छु, यहाँले पुरा हेर्नुहोला।
यो कर्कलोबाट हाम्रो शरीरमा चाहिने आवश्यक पोषण तत्त्व भिटामिन ए प्रशस्त मात्रामा पाइन्छ र यसैगरी यो कर्कलोमा आइरनको मात्रा पनि हुन्छ र यो कर्कलोको फेदमा फल्ने काण्ड पिँडालुमा चाहिँ भिटामिन डी र क्याल्सियमको मात्रा प्रशस्त हुन्छ र यसमा पोटासियम तथा फाइबर पनि यसमा पाइने भएको हुनाले यो कर्कलो एकदमै बहुगुणीकारी छ, एकदम बहुगुणी तरकारी हो। यो कतिपयलाई त यो एलर्जी रोग हुनेहरूलाई, विशेष गरी अलि शरीरमा चिलाउने, यो शरीरमा चाहिँ टाटाहरू उठ्नेहरूलाई चाहिँ विशेष गरी कर्कलो त्यति उपयुक्त हुँदैन। अब उहाँहरूले खानुहुन्न, डाक्टरले नि यो कुरा सिफारिस गर्नुहुन्न होला पक्कै पनि। अब अरू रोग नहुनेहरूलाई, निरोगी मान्छेहरूलाई चाहिँ यो कर्कलोबाट एकदमै फाइदा हुन्छ। र मैले कसरी कर्कलो बन्दैछ, कर्कलोको चाहिँ मस्यौरा कसरी बन्छ, त्यो प्रविधिको कुराहरू म यहाँहरूलाई सिकाउन गइरहेको छु। मित्रहरू, यो भिडियो पुरा लास्टसम्म हेर्नुहोला। यहाँहरूलाई एकदमै म सुरुदेखि अन्तिमसम्मको सबै प्रविधिहरू यहाँहरूलाई बताउँछु। अब गाउँमा त प्रशस्त मात्रामा कर्कलो पाइन्छ। मैले चाहिँ विशेष गरी यो काठमाडौँबाट, हामी धेरै बसाइ काठमाडौँ भएको हुनाले हामीलाई गाउँबाट एउटा उपहार स्वरूप आएको यो कर्कलोबाट, थोरै कर्कलोबाट धेरै मस्यौरा बनाएर हामीले चाहिँ एउटा पछि अफ सिजनमा, अब अहिले चाहिँ अब सुक्खा सिजन सुरु भयो, अब बिस्तारै यो कर्कलोको मस्यौरा पछि खान मिल्छ सुकाएर राखेर। अरू कसरी बन्छ, कसरी बनाइन्छ कतिपयले त जान्नुभएको छ, तैपनि एउटा प्रविधि अनुसार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तर आफ्नो तरिकाले आफ्नो गाउँमा कसरी बनेको छ त्यो तरिका म देखाउन गइरहेको छु।
यो ग्राइन्डरमा पेलेर मसिनो बनाएर चाहिँ नि राखेको यो मासको पिठो हो। हेर्नुहोस्, अब यहाँ यति छ। यो अब 1 किलो जति मास ल्याउँदाखेरिमा यति भन्दा अलिक बढी भएको थियो, यहाँ मिल्दैछ। अनि यसलाई क्रम एकदमै मसिनो बनाएर राखिएको छ र यो देखिसक्नु भएको छ यहाँ यसरी। अब मुख्य भाग चाहिँ यो हो। अब यो भागमा चाहिँ यो अड्कलेर त्यहाँ राख्नुपर्छ। यो चाहिँ यहाँले जान्नुपर्ने भाग नै यही हो। एकदम सकेसम्म बेस गरी चाहिँ मान्ने, सकेसम्म नै नछोड्ने गरी त्यो जब चाहिँ कर्कलो र पिठोको भाग मिल्छ त्यो नमिलेसम्म यसरी मिलाइरहनुपर्छ, यसरी यसरी फाँडिरहनुपर्छ है। हेर्नुहोस् है, हेर्नुहोस् त एकदमै। र अनि अलिअलि चिजहरू पनि म देखाउँछु यहाँ। यहाँहरूले चाहिँ जस्तै यो बेसार भयो, यो चाहिँ कलरको लागि हो। यो थोरै थोरै राखेर त्यहाँ कलर कस्तो आउँछ त्यो अलिअलि कलर देखाउनु पनि राम्रो हुन्छ। यो नराख्दा नि हुन्छ, तर आफ्नो घरको बेसार ओरिजिनल छ भने यसरी राख्नुभयो भने यो राम्रै हुन्छ बेसार। त्यसपछि यो चाहिँ तेल हो। यो तेल चाहिँ किनभने यस्तो यो नाङ्लाहरूमा यो यस्तो टिनहरूमा चाहिँ यसरी बनाउँदाखेरिमा यो सर्र दल्नुभयो भने यो उब्किन्छ चाँडै, सजिलो हुन्छ। यो नराख्दा पनि हुन्छ, तर यो राख्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ। यो एकदमै यहाँ चाहिँ यो नाङ्लाहरूमा चाहिँ सर्र तेल घसिदिने, सर्र त्यो कुनै ब्रसले अथवा कपडाले, त्यो पनि एकदम राम्रो हुन्छ। यो पनि म अहिले देखाउँछु यहाँलाई। अब म यो चाहिँ यो तेल यहाँ छ है, ल हेर्नुहोस्, यसले चाहिँ हल्का यसरी यसरी यो यसमा लगाइदिएपछि यहाँ चाहिँ यो बस्न पाउँदैन, टाँसिँदैन, राम्रो हुन्छ। यसरी यो हल्का, धेरै पर्दैन, एकदम कम भयो हुन्छ। ल हेर्नुहोस्, यो प्रविधिले चाहिँ गऱ्यो भने एकदम राम्रो हुन्छ। यो चाहिँ यसरी हल्का थोरै मात्रामा तेलको मात्रा यसरी त्यो टिनमा पनि लगाउन सकिन्छ। यो मासको पिठो र कर्कलो चाहिँ एकदम समात्नुपर्छ। त्यो यहाँले गरिसक्नुभयो होला, कलर राख्नुभयो बेसार,
त्यसपछि तेलले चाहिँ यो सफा गर्नुभयो। यसको प्रविधि यही नै हो। यति भएपछि अब लगभग तयार हुन्छ। यसरी बनाउन थालिन्छ। यहाँ बन्दैछ, नयाँ हुनुहुन्छ भने ल ठिक छ। मेरो सानो छोरीले पनि ल हेर्नुहोस् कसरी सहयोग गर्न आइरहेको छ। एकदम आमाको प्यारी छोरी, हेर्नु कति राम्रोसित सहयोग गर्नलाई डल्ला हातमा डल्ला बनाएर यसरी सिक्दैछ, बन्दैछ भट्टाभट। अब यसरी लगभग आधी जस्तो हुन खोजिसक्यो। यसलाई हातमा लिएर बेस गरी मिच्नुपर्छ। यो धेरै पहिले सुरुमै यो राम्रोसित मिच्न सकियो भने पछि यो बनाउन सजिलो हुन्छ। यति राम्रो छ है। ल यो सुकिसके कम्तीमा 4 घाम जति सुकाउनुपर्छ, त्यसपछि किटिक्क आवाज आउने हुन्छ। त्यसपछि एकदमै राम्रो हुन्छ मित्रहरू। कम्तीमा 4 घाम, 4 दिनको घाममा चाहिँ 5-5 घन्टा अथवा 4-4 घन्टा जति सुकाउनु भयो भने पुग्छ। र एभरेजमा यसलाई चाहिँ 20 घन्टा सुकाउनु पर्छ भनिएको छ। त्यसरी सुकाउँदाखेरिमा पुग्छ लगभग। कुनै कुनै अलि धेरै नै घाम चर्क्यो भने 3 घन्टा 3 दिनले पनि पुग्छ, किनभने धेरै जसो नर्मली 4 घन्टा सुकाउनुपर्छ। यसरी चाहिँ नि बन्दैछ। ल यो पछि म सुकिसकेपछि पनि यहाँहरूलाई देखाउँछु। अहिले यस्तो छ, राम्रो छ यो प्रविधि, मिठो पनि हुन्छ। यसरी यो धेरै कुरो पनि चाहिँदैन, यहाँले देखिसक्नु भएको छ। थोरै बेसार राख्नुहोस्, अनि त्यो पिठोहरू चाहिँ अलि खस्रो जस्तो हुन्छ भनेदेखि चाहिँ जालीमा छान्नु होला। मैले चाहिँ जालीमा छानेँ। अनि त्यसपछि पानी राख्दै फाँड्दै गर्नुहोस्। अनि त्यो भाँडामा चाहिँ तेल लगाउने। धेरै प्रविधि छैन, सिम्पल हिसाबले बन्छ। कर्कलो अलिअलि काट, मसिनो बनाएर काट्न र अनिखेरि यो चाहिँ पिठोलाई मैदासित एकदमै मान्नलाई चाहिँ मात्रै गाह्रो। ल हेर्नुहोस्, यो त्यो भाँडामा यस्तो पिठो छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब हेर्दा हेर्दै तयार भइसक्यो। यसरी बन्दैछ, यसरी कति राम्रो बनिसकेको छ। अब यो 3-4 घाम जति सुकाएपछि यो तयार हुन्छ। हेर्नुहोस्, यो यस्तो बनिसक्यो। हेर्नुहोस् त, यहाँ चाहिँ मसित भएको उपलब्ध भएको चिजहरू यो हो। अब यहाँले अझ योभन्दा व्यवस्थित पनि गर्न सक्नुहुन्छ। यसरी यहाँ एकदम घाममा सुकाउनुहोस्। अब हावाहुरी कम लाग्ने नलाग्ने ठाउँ बनाउनुहोस्। अनि यसो चाहिँ अझ फोहोर जस्तो हुन्छ भने सलले पनि छोप्न सकिन्छ, माथिबाट पातलो सलहरूले छोपेर पनि गर्न सकिन्छ। अब यहाँ चाहिँ अलि सफा छ भने त्यति यतिकै हुन्छ। हामी कहाँ चाहिँ खासै पर्दैन, त्यति हुरी बतास पनि लाग्दैन, धुलो मैलो पनि आउँदैन। अब अलिअलि धुलो जस्तो आउँछ, छारो आउँछ, सडकको नजिकको घर छ भनेदेखि चाहिँ अब योलाई चाहिँ सलले माथिबाट छोपिदिनु भयो भने एकदम सफा हुन्छ, कुनै किराहरू फोहोरहरू पस्न सक्दैन। यसरी नै गर्नु होला है हजुर।